अनि आजको वचनको शीर्षक चाहिँ महिमा, अर्को महिमा। आमेन। शीर्षकै मजाको छ है, अर्को महिमा। अनि मैले चाहिँ यो चाहिँ प्रभुसँग धेरै प्रार्थना गर्दै थिएँ, 2-3 रातै मलाई निन्द्रा लागेन। अनि धेरै प्रभुसँग प्रार्थना गर्दै थिएँ, गर्दै थिएँ, गर्दै थिएँ। त्यो समयमा चाहिँ प्रभुले मलाई दर्शनहरू दिनुभयो कि तिमीहरूलाई चाहिँ एनसिसी मण्डलले चाहिँ यो महिमादेखि अर्को महिमामा म लान्दैछु। आमेन। त्यो भन्नुभयो। अनि मैले प्रार्थना गर्दा नै अनि उहाँले मलाई वचन पनि देखाउनु भयो। अनि आज हामी बाइबलको वचन पल्टाउनेछौँ। हामी मर्कुसको पुस्तक पल्टाउनेछौँ। मर्कुस 4 अध्याय, 4 अध्यायको 35 देखि 41 सम्म हेर्नेछौँ। अनि बिचमा त्यो सम्बन्धितको वचनहरू पनि हामी हेर्नेछौँ है त। ल, पाउनुभयो? अनि आज एउटा खुसीको कुरा, हाम्रो फुपू, हाम्रो खेममाया फुपू, हाम्रो एनसिसी चर्चको मुख्य सल्लाहकार हुनुहुन्छ। उहाँ आफ्नो छोरा छोरीहरूसँग बाहिर जानुभएको थियो अनि फेरि फर्केर आउनु भएको छ। हामी सबैले एकखेप उहाँलाई स्वागतको ताली बजाइदिउँ न है, किनभने हाम्रो एनसिसी चर्चको मुटु हुनुहुन्छ उहाँ। आज उहाँहरूकै प्रार्थनाले, उहाँहरूकै आशीर्वादले आज हाम्रो मण्डली फल्दै फुल्दै वृद्धि हुँदै गएको छ। अनि त्यसले गर्दा हाम्रो फुपूलाई धेरै धेरै हाम्रो एनसिसी चर्चको मण्डली परिवारबाट र म आफै पास्टरको तर्फबाट हृदयभित्रबाट उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। उहाँ आउनुभएको छ। अनि एउटा कुरा के हुँदो रहेछ भनेदेखि मण्डलीमा अलिकता ठुलो भएको र नभएको नमिल्दो रहेछ। अनि फुपू अलिक दिन बाहिर जाँदा हामीले कस्तो कस्तो भइरहेको थियो, एक्लो फिल कस्तो कस्तो भइरहेको थियो। अनि फुपू फेरि आउनुभयो, धेरै खुसी लाग्यो है। अनि फुपूलाई पनि धेरै धेरै धन्यवाद छ। अनि अब हामी वचनतर्फ जानेछौँ। अनि मर्कुस 4 अध्यायकै 35 देखि हामी 41 सम्म हेर्नेछौँ। म छोटो अध्ययन गर्दै वचनमा छिर्नेछौँ है। ल, अनि यहाँ के लेखिएको छ भनेदेखि 35मा, त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पहाडीपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसमा उहाँलाई चेलाहरूले आफ्नो साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। आमेन। यहाँ के भन्नु खोज्दैछ भने यति गहिरो प्रकाशको कुरा आइरहेको छ, प्रभुले देखाउनु भएको कि यहाँ के भनेको छ भने आओ हामी पहाडीपट्टि जाउँ। प्रभु येशू ख्रीष्टले चाहिँ उहाँको चेलाहरूलाई चाहिँ उहाँले धेरै कुराहरू, आश्चर्य कर्महरू, धेरै शक्तिशाली कुराहरू, मिराकलहरू देखाउँदै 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 ल्याउनु भएको थियो। त्यहाँबाट फेरि उहाँले चाहिँ आफ्नो चेलाहरूलाई आओ हामी पहाडीपट्टि जाउँ भन्नुको तात्पर्य चाहिँ उहाँले त्यो चेलाहरूलाई फेरि अर्को महिमामा लानु खोजिरहेको थियो। त्यसरी नै आज हाम्रो एनसिसी मण्डली परिवारलाई पनि परमप्रभु परमेश्वरले त्यो महिमादेखि अर्को महिमामा लानुभएको छ। आमेन, आमेन। अनि शक्तिशाली कुरा। अनि त्यहाँ फेरि के भनेको छ भने बाइबलको वचनले 37 पदमा, अनि त्यहाँ ठुलो हुडी बतास चल्यो र चेलाहरू हुडी बतास चल्यो र छालहरू ढुङ्गामा बज्रन लागे, यहाँसम्म कि ढुङ्गा पानीले भरिन लाग्यो। सुन्नुहोस् है, प्रभु येशू ख्रीष्टले चेलालाई अर्को महिमामा लानु त खोज्नुभयो, लान्दै थियो, लान्दै थियो। त्यो समयमा चाहिँ त्यो ढुङ्गामा, त्यो समुद्रमा, त्यो ढुङ्गामा चाहिँ डरलाग्दो हुडी बतासहरूले हिर्काएको छ, डरलाग्दो छालहरू आएको छ। अनि एक महिमादेखि अर्को महिमामा जानु सजिलो छैन रहेछ प्रियजनौ। आज तपाईँ र म, हाम्रो एनसिसी परिवार पनि एक महिमादेखि यो महिमामा आउनुको लागि हामीले धेरै कुराहरू सहेको छौँ। आमेन। आज प्रभुले यस्तो वचन देखाउनु भयो कि तपाईँ र मैले हरेक शब्दहरू सहेको छौँ, हरेक कुराहरू सहेको छौँ, तर यो त स्वाभाविकै रहेछ। किनभने बाइबलको वचनले नै यहाँ भनिरहेको छ कि त्यहाँनिर पनि येशूले पनि आफ्नो चेलाहरूलाई पहाडीपट्टि अर्को महिमामा लाँदाखेरि चाहिँ हुडी बतासहरू आएको कुराहरू छ, छालहरूले हिर्काएको कुराहरू छ। त्यो समयमा चाहिँ त्यो चेलाहरू चाहिँ मर्नेसम्म पुगिसकेको थियो।
समुद्रको बीचमा छालले हिर्काइरहेको छ, ढुङ्गा पल्टिनु खोजिरहेको छ। त्यति बेला उनीहरूको उपाय केही थियो? थिएन। उनीहरूले के सोच्छ, ला अब हामी मर्ने भयो, अब हामी नाश भयौँ भनेर सम्झिरहेको छ, सम्झिरहेको छ। अनि त्यहाँनिर चाहिँ मजाको कुरा के छ भनिरहेको छ भने बतासहरूले हिर्काइरहेको कुराहरू छ। अनि तपाईँले श्रेष्ठ गीतको श्रेष्ठ गीतलाई पल्टाउनुहोस् त, श्रेष्ठ गीत 4 अध्यायको 16 पद पल्टाउनुहोस् त। हितोपदेश, उपदेशक, त्यहाँदेखि श्रेष्ठ गीत आउँछ। श्रेष्ठ गीतको 4 अध्यायमा के भनेको छ भनेदेखि सुन्नुहोस् है, मजाको कुरा छ, तपाईँले ध्यान दिएर सुन्नुहोस्। आजको वचन यस्तो शक्तिशाली वचन छ, यो मैले बनाएर बोलेको होइन, मलाई प्रभुले दिनुभएको प्रकाशको कुराहरू यहाँ छ। आमेन। अनि श्रेष्ठ गीतको 4 अध्यायको 16 पदमा यहाँ के भनेको छ भने प्रेमी र प्रेमिकाको बारेमा श्रेष्ठ गीतको पुस्तक छ, प्राय विषयमा लेखिएको छ। अनि त्यहाँ चाहिँ प्रेमिकाले चाहिँ उसको प्रेमीलाई के भन्दैछ भनेदेखि, हे उत्तरको बतास जाओ, हे दक्षिणको बतास आइजा, मेरो बगैँचाबाट हुँदै बह, यसको वास्ता टाढा बास्ना टाढासम्म पुगोस्, मेरो प्रेमी आफ्नो बगैँचामा आउन् र यसको उत्तम फलहरू चाखुन्। आमेन। अनि यहाँ के भन्दैछ भने चाहिँ प्रेमिकाले चाहिँ एउटा प्रेमलाई के भन्दैछ भने, ए उत्तरी बतास आइजा, ए दक्षिणी बतास आइजा, अनि मेरो बगैँचामा हिर्का, अनि ताकि त्यो बगैँचाबाट फल फलेकोहरू झर्नेछ, त्यो झरेको फलहरू चाहिँ मेरो प्रेमीले खानेछ। हेर्नुहोस् त कति गहिरो कुरा। अनि यसको कथा अनि यसको भित्र छिरेर जानु हो भने चाहिँ खास चाहिँ के भन्नु खोज्दैछ भने, कसलाई चाहिँ बतास आएको मनपर्छ र? मन पर्दैन नि। तर यहाँ गहिरो कुरा के छ भन्दा चाहिँ बतास आएर चाहिँ त्यो बगैँचाको फुलहरूलाई, बगैँचाको फलहरूलाई हिर्काएको कुराहरू छ, हिर्काउनुको लागि भन्दैछ। अनि जब चाहिँ बगैँचाको फुलहरूलाई, फलहरूलाई बतासले हिर्काउँछ, तब त्यो फलको काम नलाग्ने कोपिलाहरू, काम नलाग्ने फलहरू झर्नेछ र असल फलमा त त्यो बोटमा रहनेछ। त्यसरी नै प्रियजन हो, आज यो वचनले के भन्नु खोज्दैछ भने तपाईँ र मेरो जीवनमा पनि त्यो ठुलो बतास आउनुपर्छ। आमेन। जब तपाईँ र मेरो जीवनमा त्यो बतासहरू आउँदैन, जब तपाईँ र मेरो जीवनमा त्यो टचरहरू आउँदैन, जब तपाईँ र मेरो जीवनमा त्यो समस्या आउँदैन भने हामीलाई थाहा हुँदैन। अनि हामीले साँच्चै नै असल फल फलाउँछौँ भनेदेखि चाहिँ हामीलाई त्यो असल फल फल्नुको लागि हामी त्यो योग्यको हुनुपर्छ। आमेन। अनि त्यो असल फल हुनुको लागि चाहिँ धेरै कुराहरू सहेको हुनुपर्छ। आज हामीले बाहिर देख्छौँ नि, मकैकै कुरा गरौँ, बिचरा मकै उम्रेर आउँछ, त्यसलाई असिनाले पनि कुटेकै छ, पानीले पनि कुटेकै छ, हावाले पनि हिर्काएको छ। त्यस्तै हुँदै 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 पछि ठुलो भएर फल्छ, ठुलो ठुलो गोगा फल्छ। त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि त्यो बतासले हिर्काएको जस्तो हिर्काउनु पर्छ। तपाईँ र म पनि त्यो कुरामा कुटिनुपर्छ। आज हामीले सुनको कुरा गर्छौँ। जब चाहिँ एक नम्बरी सुन, 24 क्यारेटको एक नम्बरी सुन हुनु पर्यो भने के गर्नुपर्छ? आगोमा खारिनुपर्छ। यति डरलाग्दो आगोमा खार्दा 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 गरेर निकालेको सुनलाई चाहिँ एक नम्बर सुन भन्छ। आज तपाईँ र मेरो जीवनमा पनि, आज तपाईँ र म पनि एउटा विश्वासी जीवनमा त्यो कुराहरू हामीले भोग्नुपर्छ। अनि मात्र तपाईँ र म चाहिँ दह्रो विश्वासी, फल लागेको विश्वासी हुन सक्छ। आमेन। तपाईँहरू खुसी हुनुहुन्छ? आज तपाईँ र मेरो जीवनमा त्यो सानो सानो कुराहरू आउँदा, सानो सानो कुराहरू आयो भने, समस्या आयो भने, सुन्नुहोस् है, अब म फेरि तपाईँलाई त्यहीँ लानु चाहन्छु। अब म फेरि अघिकै ठाउँमा मर्कुसको पुस्तकमै म लानु चाहन्छु, 4 अध्यायको तपाईँको अब म 38मै लानु चाहन्छु। अनि त्यहाँनिर चाहिँ जब हुरी बतासको कुराहरू आयो, छाल आयो, हिर्कायो, त्यो जहाज लड्नु आँट्यो, डुब्नु आँट्यो। सुन्नुहोस् है, गहिरो कुरा, अब गहिरो कुरा भन्दैछु म। त्यो जहाजमा चेलाहरूलाई चाहिँ छालले हिर्काउँदै थियो, चेलाहरूलाई चाहिँ त्यो जहाज डुब्नु आँटिरहेको थियो, तर त्यो छालसँग, त्यो समस्यासँग त्यहाँ को पनि थियो? प्रभु येशू पनि थियो। आमेन। गहिरो कुरा सुन्नुहोस् है, हाम्रो समस्यासँग, हाम्रो दुःखसँग परमेश्वर पनि साथमा हुने रहेछ। आमेन। यस्तो शक्तिशाली कुरा हेर्नुहोस्। अनि हामी चाहिँ आत्तिन्छौँ, त्यो समस्या आउँदा आत्तिन्छौँ, डराउँछौँ, ला अब के गर्ने। पहिला प्रभुलाई देख्दैनौँ, चाहे जस्तै डरलाग्दो विश्वासी किन नहोस्, जति नै दह्रो विश्वासी भए पनि समस्या घ्राम्मै आएको बेलामा पहिला परमेश्वरलाई देख्दैन, ला अब के गर्नु, कता जानु, आत्तिलिन्छ। तर यहाँ के भनेको छ भने त्यो जहाजमा त्यो समस्या सँगसँगै चाहिँ प्रत्येक समस्यासँग चाहिँ परमेश्वर हाम्रो साथमा हुने रहेछ। आमेन, आमेन। अनि अब शक्तिशाली कुरा त्यहाँ तल्लोपट्टि के लेखेको छ हेर्नुहोस् है। त्यहाँ छालले हिर्कायो पानी, त्यहाँ पानीभित्र पसेर आधी त डुबिसकेको कुराहरू त्यहाँ लेखिरहेको छ। अनि 38 यहाँ के भनेको छ भने उहाँ आफू चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगेर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिम्झाए, गुरुज्यू हामी डुब्न लाग्यौँ भने के तपाईँलाई वास्ता छैन? हेर्नुहोस् है, चेलाहरू कस्तो अचम्म। उहाँ चेलाहरूसँग त्यत्रो शक्तिशाली काम प्रभु येशूले गर्दै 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 आएको थियो, तर त्यहाँ आइपुगेपछि त्यो समय र त्यो उसलाई सङ्कटको बेलामा चाहिँ त्यो चेलाहरूले प्रभु येशू ख्रीष्ट हामीसँगै छ भन्ने कुरा बिर्सेछ। जो चाहिँ स्वर्ग अनि पृथ्वी, जो चाहिँ याहुथोक बनाउने परमेश्वर चाहिँ मसँग छ, हामीसँग छ भन्ने कुरा बिर्सेछ। आत्तलेर कराएर चिच्याएर अनि उहाँले त प्रभु येशू ख्रीष्टलाई त साधारण व्यक्ति सम्झिएछ। अनि आत्तिएर गएर उसले के भन्दैछ प्रभुलाई चाहिँ, गुरुज्यू हामी डुब्न लाग्यौँ भने के तपाईँलाई वास्ता छैन? तपाईँ पनि मर्नुहुन्छ, हामी पनि मर्छ, अब डुब्नु आँट्यो प्रभु भनेर त्यहाँ गएको छ। तर त्यहाँ शक्तिशाली कुरा येशू ख्रीष्ट आज किन चाहिँ ढुक्कैसँगले एउटा कुनामा सिरानी लगेर बस्यो त? किन भन्दा चाहिँ उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ। आमेन। उहाँ नै त्यो समुद्रलाई, छाललाई, हावालाई, बतासलाई बनाउनु हुने परमेश्वर उहाँ नै थियो। उहाँ निर्धक्क बस्नु भएको थियो। तर जो चाहिँ विश्वासमा कमजोरी थियो त्यो व्यक्तिहरू चाहिँ आत्तिरहेको थियो। अनि आज प्रियजन हो, तपाईँ र मेरो जीवनमा पनि यस्तो सानो सानो कुराहरू आउँदा, हाम्रोमा समस्याहरू आउँदा चाहिँ हामीले के कुरा सम्झिनु पर्ने रहेछ भने यो समस्याभित्र चाहिँ प्रभु येशू ख्रीष्ट पनि सँगै आइरहनु भएको रहेछ भनेर सम्झिनुपर्छ। आमेन, आमेन। जब तपाईँ र म चाहिँ समस्या आउँदा भाग्यौँ भने, समस्यादेखि चाहिँ हामी तर्क्यौँ भने प्रभु येशू ख्रीष्टले केही पनि गर्नु सक्नुहुन्न। तर जब चाहिँ त्यो समस्याभित्र हामीले प्रभु येशूलाई पुकार्न थाल्यो भने प्रभु येशू ख्रीष्ट हाम्रो समस्याको कहाँनिर रहेछ? कुनामा सिरानी लाएर मजाले ढल्किरहेको हुने रहेछ। आमेन। शक्तिशाली कुरा हेर्नुहोस् त, यति गहिरो कुरा छ यो शिक्षाले, यस्तो गहिरो प्रकाशको कुरा तपाईँ र मलाई बताइरहेको छ। अनि हामी चाहिँ आत्तिन्छौँ। त्यसले गर्दाखेरि म प्रियजन हो, हाम्रो मण्डली परिवारलाई म यो उत्साह दिन चाहन्छु कि प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो समस्यामा, परमेश्वर चाहिँ तपाईँ र मेरो समस्यामा उहाँ पनि सँगै भएर आउँदो रहेछ। अनि त्यो समय चाहिँ मेरो छोराछोरीहरूले यो कुरा सहनु सक्छ कि सक्दैन, मेरो छोराछोरीले यो समयमा मलाई हेर्छ कि हेर्दैन, मलाई देख्छ कि देख्दैन, मलाई पुकार्छ कि पुकार्दैन भनेर उहाँ कुरेर बस्नुहुने रहेछ। जब यो समस्यामा आत्तिएर चाहिँ फालानु थाल्यौँ भने हामी मर्छौँ। तर यो समयमा चाहिँ हामी नआत्तिकन निर्धक्क भएर चाहिँ परमप्रभुलाई पुकार्नु थाल्यौँ भने चाहिँ हामी बाँच्ने रहेछ। आमेन। कति शक्तिशाली कुरा छ। अनि आज तपाईँ र मेरो जीवन हो, हामी शरीरमा छौँ, संसारमा छौँ, कोही पनि पर्फेक्ट छैन। हामी आत्तिन्छौँ, कोही बेला हरेस लाग्छ, हो के गर्नु होला प्रभु, कहाँ जानु, के गर्नु त हुन्छ। तर त्यो समस्या सँगसँगै परमेश्वर पनि हाम्रो साथमा हुँदो रहेछ। आमेन।
अनि यहाँ तल्लोपट्टि उहाँले के भनेको छ भने, तब उहाँ बिम्जिनुभयो र बतासलाई हप्काउनु भयो र समुद्रको छालहरूलाई भन्नुभयो, शान्त हौ, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। आमेन। यति शक्तिशाली कुरा भनेको छ है, सुन्नुहोस् है, गहिरो कुरा म तपाईँलाई देखाउनु लाँदैछु है। के भनेको छ भने, तब उहाँ बिम्जनु भयो र बतासलाई हप्काउनु भयो। शक्तिशाली कुरा सुन्नुहोस् है। तपाईँले आफै जन्माएको नानीलाई हप्काउनुहुन्छ कि हुन्न भन्नुहोस् त? हप्काइन्छ। अरू फाल्टो मान्छेलाई हप्कायो भने मान्छ? मान्दैन। तर जसले हुर्काएको छ, जसले बढाएको छ, जसले जन्माएको छ, त्यो व्यक्तिले मात्रै त्यो नानीलाई, त्यो कुरालाई हकार्नु सक्छ। त्यसरी नै आज परमप्रभु परमेश्वरले शक्तिशाली कुरा सुन्नुहोस् है, बतासलाई किन हकार्यो, किन बतासलाई हकार्दैछ, किन हप्काउँदैछ भने बतास, स्वर्ग अनि पृथ्वी बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। मामुली कुरा छैन रहेछ प्रियजन। हकार्नु त्यतिकै हकारिँदैन। यहाँनिर भन्थ्यो होला नि, सुन्नुहोस् है, तब उहाँ बिम्जनु भयो र बतासलाई, बतास गइदिनुहोस् न भन्थ्यो होला नि। उहाँले नबनाएको भएदेखि, उहाँले सृष्टि नगरेको भएदेखि हजुर गइदिनुहोस् न हौ, बरु के के गर्नुपर्छ म गर्छु भन्थ्यो होला नि। र यहाँ के भनेको छ सुन्नुहोस् है यहाँ, र बतासलाई हप्काउनु भयो र समुद्रको छालहरूलाई भन्नुभयो, शान्त हौ, रोकिजा। हेर्नुहोस् त, आमेन। यति शक्तिशाली शब्द छ यहाँ, यति शक्तिशाली। उहाँले त्यत्तिकै हे रोकिजा, हे शान्त हो भनेन क्या। किन भन्यो भन्दा उहाँ फुल फ्लेजेड हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। आमेन। त्यो सृष्टिकर्ता परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ त्यो चेलाहरूसँग थियो। अनि त्यो चेलाहरू प्रभु येशू ख्रीष्ट उहाँसँगै थियो र पनि चेलाहरूले चिनेन, चिनेन। अनि त्यहाँ आत्तिएर, गुरुज्यू उठ्नुहोस् न, अब हामी डुब्नु लाग्यौँ, अब हामी पनि मर्छौँ, तपाईँ पनि मर्छौँ भन्दैछ। तर वास्तविक हेर्नु हो भने गुरुज्यू चाहिँ को थियो भन्दा प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ किन चाहिँ एउटा कुनामा सिरानी लाएर आनन्द सुत्यो भन्दा उहाँलाई थाहा थियो सबै मेरो अधिकारमा चल्छ, सबै मेरो हातमा छ भन्ने कुरा उहाँलाई थाहा थियो। अनि उहाँ ढुक्कसँगले बसेको थियो। तर त्यो चेलाहरू चाहिँ अल्पविश्वासी थियो, बिचरा विश्वासमा कमजोरी थियो, कन्फ्युज भइरहने थियो। त्यसले गर्दा चेलाहरूले चाहिँ गुरुज्यू गुरुज्यू भनेर गुहारेको छ, गुहार मागेको छ। त्यसले गर्दा आजको यो वचनले के भन्नु खोज्दैछ भने तपाईँ र मेरो जीवनमा पनि, हामी एउटा क्रिस्चियन जीवनमा, विश्वासी जीवनमा जसले चाहिँ जीवित परमेश्वरलाई पाएको छौँ, जसको चाहिँ रगतले हामीलाई किनेको छ, त्यो परमेश्वर चाहिँ तपाईँ र मसँग छ। आमेन। अनि तपाईँ र मेरो जीवनमा त्यो सानोतिनो समस्याहरू आउँदा हामी आत्तिनु नहुने रहेछ। त्यो समस्या सँगसँगै चाहिँ परमेश्वर पनि हुनुहुँदो रहेछ। अनि त्यो समस्यालाई चाहिँ हामीले पुकारेपछि परमेश्वरले हामीलाई जसरी त्यो हावा र बतासलाई, छाललाई शान्त होइजा भनेर अधिकार गरेको छ, त्यसरी नै हाम्रो समस्यालाई चाहिँ परमेश्वरले अधिकार गर्ने रहेछ। आमेन। अनि एउटा हरिण थियो अरे, मेरो सानो कथा भन्छु, कथा पनि भन्दा लग्यो भने तपाईँलाई अल्छी लाग्दैन होला। एउटा भ्याउनु आँटेको हरिण थियो अरे क्या, मृग हरिण भनौँ न, भ्याउनु आँटेको हरिण थियो अरे। बिचरा ऊ चाहिँ अब चैत वैशाखको समय थियो अरे, सुक्खा समय थियो अरे, खरेडीको समय थियो अरे। अनि ऊ चाहिँ तिर्खाले यति साह्रो प्याक प्याक भइरहेको थियो अरे, यति साह्रो प्याक प्याक भइरहेको थियो अरे। अनि ऊ चाहिँ पानी खानु एकछिन ढिला, पानी खानु ढिला भयो भने चाहिँ ऊ मर्ने स्थितिमा पुगेको थियो अरे। त्यो समयमा चाहिँ अनि बिचरा त्यो हरिणले खोज्दै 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 जाँदा एउटा समुद्र देखेछ अरे।
अनि त्यो समुद्रमा यसो हेर्दा त समुद्रभरि गोहीले यसरी छापेर बसिरहेको रहेछ अरे। कति बेला शिकार आउला र खाउला भनेर गोही बसिरहेको रहेछ अरे। अनि फेरि समुद्रको बाहिरपट्टि हेरेको त बाघहरू पुरै पुच्छर हल्लाउँदै बसिरहेको रहेछ अरे। अनि बिचरा त्यो हरिण नखाँदा पनि मर्ने, खानै पर्ने छ। अनि उसको पालो के गरेछ अरे भन्दा, जेसुकै होस् उसको पालो बल गरेर म मरे पनि मरोस्, खाए पनि खाओस्, म यो पानी खाएरै मर्छु भनेर चाहिँ पानी खानु गएछ। जाँदा गोहीले पनि त्यो हरिणलाई खानु सकेन, अनि त्यो बाघले पनि खानु सकेन। आमेन। अनि त्यहाँ चाहिँ समस्या थियो, त्यो मृगलाई यति समस्या थियो, यति हरिणलाई पानीको लागि यति समस्या थियो। तर त्यो समस्यामा चाहिँ परमप्रभु परमेश्वरले त्यो गोहीको मुख बन्द गरिदियो, सिंह बाघको मुख बन्द गरिदियो। अनि त्यो मृगले, हरिणले पानी खानु पायो। तपाईँ र मेरो जीवनमा पनि त्यही हो, समस्या आउँछ। याद गर्नुभएको छ कि छैन तपाईँहरूले? हावा चल्दाखेरि ठुलो ठुलो रुख चाहिँ पुरा हल्लिन्छ, सानो सानो रुख कहिले पनि हल्लिँदैन। अनि त्यसले गर्दाखेरि यो समस्याले पनि जो व्यक्ति राम्रो भएर जाँदैछ त्यो व्यक्तिलाई समस्या आउँछै आउँछ। शैतानले पनि के गर्छ भनेदेखि जो मान्छे चाहिँ पापमै फसिरहेको छ भने शैतानले छुन्दैन उसलाई। किन? यो त मेरै राजमा छ, मेरै हातमा छ, यसलाई त म जे भन्यो यसले गरिरहेको छ, यो गर गरिरहेको छ, त्यो गर गरिरहेको छ भनेर शैतानले उसलाई केही पनि गर्दैन। तर त्यो व्यक्तिले चाहिँ त्यो दुष्टलाई ढाँट्नु थाल्यो, थर्काउनु थाल्यो, अब म प्रभुलाई पछ्याउँछु, अब म प्रभुमा जान्छु भनेर जब बल गर्नु थाल्छ नि, तब शैतानले यस्तो डरलाग्दो परीक्षाहरू ल्याइदिन्छ, बाधाहरू यस्तो यस्तो ल्याइदिन्छ, हरेक कुराबाट तान्ने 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 मात्र आउँछ। तर त्यो चाहिँ असलको लागि हो। आमेन। अनि त्यो समस्यासँग हामी भाग्नु हुँदैन। अनि अर्को पनि म कुरा भन्छु है, क्याटिस थाहा छ तपाईँहरूलाई? क्याटिस ठक्कै त्यो ढुङ्गा लगाएर हान्ने क्याटिस याद गर्नुभएको छ? त्यो क्याटिसमा ढुङ्गा लाएर जति पछाडि तान्छ नि त्यति टाढो जान्छ। आमेन। अनि हाम्रो क्रिस्चियन जीवनमा नि जति समस्या आउँछ नि त्यति हामी दह्रो हुन्छ। आमेन। ताली बजाउन एक मजाको कुरा। हालेलुया, प्रभुको महिमा भएको होस्। आज हाम्रो एनसिसीले हरेक कुरा झेलेको छ, हरेक कुरा सहेको छ, हरेक कुरा गाली गलौजदेखि लिएर सबै कुरा सहेको छ। म आफैले पनि, तपाईँहरूले देखिरहनु भएको छ मलाई त्यहाँ कस्तो गरिरहेको थियो, के के गरिरहेको थियो। अब विगतको कुरा एकखेप फेरि सम्झिहेरौँ न, होइन? यो पनि मजाकै कुरा रहेछ क्या, हेर कथै हुने रहेछ। अनि त्यो समयमा मलाई त्यहाँ थेचारेको कुराहरू, गोकारेको कुराहरू, पेलेको कुराहरू, थुकेको कुराहरू, नाकमा अम्ला ठडाएको कुराहरू, छाती पक्रेको कुराहरूलाई एकखेप सम्झिन्छु, मजा लाग्छ क्या। म उनीहरूको लागि यति धेरै प्रार्थना गर्छु, यति धेरै प्रार्थना गर्छु, यदि उनीहरूले त्यो नगरेको भएदेखि आज म यहाँ उठ्नु पाउँथेन। आमेन। आज मेरो यो कारण चाहिँ उहाँहरू हो। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि उहाँहरूको कारणले गर्दा आज म विश्वासमा पनि दह्रो हुनु पाएँ, प्रभुको पनि नजिक हुनु पाएँ, अनि तपाईँहरूसँग पनि मजाले मन खोलेर सङ्गति गर्नु पाएँ। आमेन। यो शक्तिशाली कुरा छ। अब अन्तिम अन्तिममा आइसक्यो, अनि यसमै म अलिकति कुरा जोडिहाल्छु, कुरा जोड्नु मन परिहाल्छ। अनि त्यो समयमा मलाई त्यस्तो गर्दाखेरि पनि म आत्तिनँ। किन आत्तिनँ भन्दा त्योभन्दा केही वर्ष अगाडि मैले जेलको जीवन भोगेको थिएँ। अनि जेलभित्र यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ प्रियजन हो, तपाईँहरू झुक्केर पनि नजानुहोस् त्यो ठाउँमा। त्यो ठुलो घडी हुन्छ ढोकाको छेउमा, त्यो घडीमा कहिले चाहिँ 4 बज्छ होला हुन्छ क्या। वरिपरि बसेर हामी यसरी घडी हेरेर बस्थ्यौँ क्या।
कहिले चाहिँ 4 बज्ने, कहिले चाहिँ त्यो दिन बित्ने, त्यस्तो ठाउँमा बसेर आएको व्यक्ति बहिरो मलाई टचर गरोस् कि हिर्काओस्, पिटोस्, कराओस्, नो प्रब्लम। किन? मैले जिउनु सिकेको थिएँ, मैले त्यो दुःख बोक्नु सिकेको थिएँ। अनि मेरो जीवनमा त्यो मलाई त केही जस्तो पनि लागेन। अनि त्यो बेलुका मेरो बुढी रातभरि सुतेन। मेरो बुढी रातभरि जागो बस्यो, रुन्दै बस्यो, आँखा यत्रो यत्रो सुनिरहेको छ। म त खर खर सुतेँ। किन? त्यो मेरो व्यक्तिगत लडाइँ थिएन क्या, त्यो मेरो व्यक्तिगत लडाइँ थिएन, त्यो परमेश्वरको लडाइँ थियो। म त उहाँले खटाएको सिपाही त हो, म उहाँले खटाएको सिपाही हो। म त आनन्दले सुतेँ। भोलि ड्युटीको टाइम हुन्छ, उठ्छु, ड्युटी जान्छु, यही फिल गरेँ। यो मेरो होइन, यो लडाइँ परमेश्वरको हो। अनि परमेश्वर चाहिँ त्यो परमेश्वर हो जसले चाहिँ मृत्युलाई पनि जितेको परमेश्वर। आमेन। जसले चाहिँ स्वर्ग अनि पृथ्वी अनि याउथोक बनाउनु हुने परमेश्वरको साथमा थिएँ हामी, सिपाही थिएँ, मलाई डरै लागेन। अनि आज म तपाईँहरूलाई पनि भन्छु, म के सल्लाह दिन चाहन्छु भनेदेखि हामीले सानो सानो यो दुःख पीडा कष्टमा आत्तिनु हुँदैन। डरो हुनुहोस्। रिस सबैलाई उठ्छ, कान सिरी तातेर आउँछ, नसो फुट्ला जस्तो रिस उठ्छ। तर त्यो रिस नि बिहानदेखि बेलुकासम्म कहिले पनि उठ्दैन। बुढाबुढी झगडा पर्दा पनि बुढा पनि बोलेको बोलेको छ, बुढी पनि बोलेको बोलेको छ भने अनि त्यहाँ एकछिनदेखि हानाहानमा सुरु भइहाल्छ है प्रियजन। तर बुढाले कराइरहेको छ बुढी चुपो लगाएर बस्नुहोस्, बुढीले कराउँदैछ बुढा चुपो लगाएर बस्नुहोस्। केही समय पछाडि त्यो कुरा शान्त भएर आउँछ। आज तपाईँ र म चाहिँ दुइटै आगो आगो भयो भने नि केहीले पनि थाम्दैन। त्यसले गर्दा म तपाईँलाई के सल्लाह दिन्छु भने विशेष गरी हामी विश्वासी प्रभुको जनहरू चाहिँ हाम्रोमा चाहिँ नम्रता भन्ने कुरा हुनुपर्छ। अस्तिको हप्ता हाम्रो एल्डर दानियल लिम्बूले नम्रताको बारेमा तपाईँलाई सिकाउनु भएको छ। त्यो नम्रता चाहिँ हाम्रोमा हुनुपर्छ। एकछिन त्यो रिसलाई खप्नु सक्यौँ भने हामी विजय हुन्छौँ। आमेन। अनि एक दिन के भएछ अरे भन्दै म कथा सानो जोडिहाल्छु है, मलाई चाहिँ यस्तो जोडेर लानै मजा लाग्छ, किन तपाईँहरू पनि जोस हुन्छ जस्तो लाग्छ है। एक दिन के भएछ अरे भने एकजना चाहिँ मण्डलीको अगुवा नै भनौँ न, उपवास बसेको थियो अरे क्या, एकदम उपवास बसेर घुँडा टेकेर उपवास बसिरहेको थियो अरे। ठ्याक्कै तपाईँको 12-1 बजीतिर त छिमेकीको नानीले त त्यो उपवास बसेको अगुवाको छोरालाई बक्कु कुटिदिएछ, खुन आउने गरी कुटिदिएछ। त्यहाँदेखि अर्को छिमेकीको छोरा आएर अङ्कल अङ्कल तपाईँको छोरालाई त रगत आउने गरी कुट्यो भनेर भनेछ। एकछिन पर्खी न पर्खी, मेरो उपवासमा त तोरौँ न, यसको म त्यसको नि रगत आउने गरी दिन्छु भनेर। हामी विश्वासी त्यस्तो छ, हेर्नुहोस् है प्रियजन। हामीले के गर्छौँ थाहा छ तपाईँलाई? प्रार्थना गर्छौँ, त्यो समयलाई मात्र सीमित राखेर प्रार्थना गर्छौँ, हेर्नुहोस् है। अनि सङ्गति सकेपछि, प्रार्थना सकेपछि अर्कै भयो, हामी सक्यो। तर प्रियजन, म तपाईँलाई के सल्लाह दिन्छु भने तपाईँ र म त्यस्तो हुनु हुँदैन। तपाईँ र म चाहिँ आज सुसमाचारको पुस्तक चाहिँ बाइबलमा 4वटा छ, सुन्नुहोस् है। सुसमाचारको पुस्तक बाइबलमा 4वटा छ, मत्ती, मर्कुस, लुका, यूहन्ना। तर सुसमाचारको पुस्तक चाहिँ 5वटा छ। आमेन। त्यो एउटा सुसमाचारको पुस्तक चाहिँ स्वयं हामी हो। आमेन। आज म कसरी जिउँदैछु त? आज मैले कस्तो व्यवहार गर्दैछु त? आज मैले मेरो मण्डली परिवारलाई कस्तो आदर गर्दैछु, कस्तो देखरेख गर्दैछु, कतिको केयर गर्दैछु भन्ने कुराबाट निर्भर हुन्छ। आज मैले मण्डली परिवारलाई ए तपाईँहरू आए आइज, नआए नआइज, मलाई मतलब छैन, म एक्लै भए पनि मण्डली चलाउँछु भन्नु थाल्यो भने ए तपाईँ यस्तो ठुलो कुरा गर्छस्, हेर्छु नि त भनेर भोलिदेखि आउँदैन। तर हामी एक भएर दुःख सुख जेले सक्छ, मैले पैसाले नसके भने पनि मेरो मुखले भए पनि, मेरो हातले हुन्छ कि मुखले हुन्छ कि केले हुन्छ, उसलाई अँगालो हालेर अगाडि लग्यो भने हाम्रो मण्डली दह्रो हुन्छ। आमेन।
अनि प्रेम भन्ने चाहिँ प्रभु येशू ख्रीष्टको प्रेम चाहिँ त्यो प्रेम हो जसले चाहिँ सबैलाई एकै नासको देख्छ, त्यसलाई मात्र प्रेम भन्छ। आमेन। जब प्रेमले चाहिँ माथि तल देख्छ अरे नि, तब त्यसलाई प्रेम भन्दैन अरे। प्रेमले चाहिँ एउटै देख्नु पर्यो, सबै एउटै देख्नु पर्यो। काले गोरे पाङ्ग्रे त्यो छुट्याउने होइन, सबै एउटै देखेर लगेपछि वाह, त्यसलाई चाहिँ येशू ख्रीष्टको प्रेम भन्छ। आमेन। अनि अब म फेरि वचनमा जान्छु, अब तल तल अब सक्नु आँट्यो, म धेरै समय ल्याउँदिनँ, मेरो समय ट्याक्कै म पुरा गर्छु है त। अनि यहाँ जब रोकिएको छ, शान्त भौ भनेर हकारेको छ, त्यो हकार्ने अधिकार चाहिँ त्यो परमेश्वरकोमा मात्र थियो, त्यो येशू ख्रीष्टकोमा त्यो अधिकार थियो। किन भन्दा चाहिँ सम्पूर्ण थोक सृष्टि गर्नुहुने नै उहाँ हुनुहुन्थ्यो। आमेन। अनि त्यसरी नै गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा नि आज तपाईँ र मलाई बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। अनि तपाईँ र मेरो जीवनमा चाहिँ आमाको गर्भदेखि नै तपाईँ र मेरो जीवनको सबै डिटेल्स कोरिसकेको छ। कुन समयमा तिमीहरूलाई के हुन्छ, कसो गर्नुपर्ने परमेश्वरलाई थाहा छ। त्यसले गर्दा हाम्रो त्यो समस्यामा आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, फालान्नु हुँदैन, मरिहाल्नु हुँदैन। म नाम भन्दिनँ, अस्ति मात्रै 1-2 महिना अगाडि के भयो भन्दाखेरि राइजिङ एन्ड आर्मी आयो, यस्तो खतरा सेवकाई भयो त्यहाँ, यस यस भन्दा गरायौँ हामी, उब्र्यौँ, रिसिभ गऱ्यौँ, शक्तिशाली काम भयो। त्यहाँ एकजना हाम्रो साथी, एकजना थियो, साथी नै भनौँ है, हाम्रै उमेरको, उहाँ पनि एकदम यस यस भन्दै थियो, रिसिभ गर्दै थियो, रिसिभ गर्दै थियो। केही समय पछाडि उहाँको घरेलु सङ्गतिमा उहाँको वचन थिएछ, वचन दिने बेलामा म टोइलेट गएर आउँछु भनेर गएको बेलामा सुसाइड गरेछ। हेर्नुहोस् त। अनि आज तपाईँ र म विश्वासी भने, अघि मैले भने नि, त्यो उपवास बसेको व्यक्तिले उपवासभरि मात्र उसले उपवास बस्यो क्या, उपवास सकेपछि उसको उपवास भएन क्या, त्यो हुनु हुँदैन। अनि तपाईँ र म जहिले पनि परमेश्वरसँग समय बिताउनुपर्छ, प्रभुको नजिक भएर जानुपर्छ प्रिय हो। अनि मात्र हामी दह्रो भएर जानु सक्छ। हामी नम्र हुनुपर्छ, आफूभन्दा ठुलोलाई आदर गर्नुपर्छ, आफूभन्दा सानोलाई प्रेम गर्नुपर्छ, सबैलाई एक बनाएर अगाडि लानुपर्छ। अनि यहाँ प्रभु येशू ख्रीष्टले आज उहाँको चेलाहरूसँग जाँदाखेरि अनि लास्टमा यहाँ तल उहाँले के भनेको छ भने 40मा उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? चेलाहरूले चाहिँ त्यहाँ आत्तिएको छ, भयभीत भएको छ। त्यहाँ चेलाहरूले चाहिँ त्यति बेला त्यो आपतकालीको बेलामा चाहिँ उहाँको विश्वास हराएको छ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई चाहिँ मृत्युसम्म डोडाएर लाँदै थियो। किन भन्दा त्यो जहाज, त्यो नाउ चाहिँ डुब्नु आँटेको थियो, डुबेको भए मरिहाल्थ्यो, मृत्यु पुगिहाल्थ्यो, सकिहाल्थ्यो। त्यहाँसम्म बनाएर लानु हुँदै थियो प्रभु येशू ख्रीष्टले। अनि एउटा महिमादेखि अर्को महिमामा लानु हुँदै थियो। त्यो समयमा चाहिँ अनि लास्टमा प्रभु येशू ख्रीष्ट स्वयं उहाँहरूसँग थियो। अनि त्यो पछि प्रभु येशू ख्रीष्टले त्यो हुडी बतासलाई हकार्यो, जपार्यो, अनि त्यो हुडी बतास रोक्यो। अनि यहाँ तल के भन्यो भने, अनि चेलाहरू चाहिँ यहाँ के भनेछ, तिमीहरूमा विश्वास छैन भनेर सोधिरहेको छ। विश्वासै थिएन त्यहाँ। त्यसले गर्दा तपाईँ र म पनि त्यो आत्तिएको बेलामा हामीले विश्वास गुमाउनु हुँदैन। आत्तिएको बेला पनि प्रभु छ, हाम्रो प्रभु छ। बिमार भयो भने एकैचोटि पहिला हस्पिटल कुदाउने काम नगर्नुहोस्, एकैचोटि हस्पिटल कुदाउने काम नगर्नुहोस्, पहिला प्रभुलाई जिम्मा दिनुहोस्। प्रभु तपाईँ जान्नुहुन्छ दुख बिमार, हाम्रो शरीरमा भएको हरेक रोग बिमार प्रभु येशूले जान्नुहुन्छ। उहाँलाई पहिला जिम्मा दिने, अनि उहाँले नै डक्टरलाई ज्ञान बुद्धि दिनुभएको, उहाँले नै आयुर्वेदिकलाई ज्ञान बुद्धि दिएर औषधिहरू बनेको कुरा हो, अनि हस्पिटल पनि जाने। आमेन। अनि यहाँ तल अब फेरि 40मा 41मा के भनेको छ भने, तिनीहरू साह्रै भयभीत भएर आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनका हुकुम मान्छन्। आमेन। अब यहाँ फेरि गहिरो कुरा लुकेको छ यहाँ। त्यत्रो वर्ष त्यो चेलाहरू प्रभु येशूसँगै हिँड्यो, चिन्ह र चमत्कारको कामहरू देख्यो, मिराकलहरू देख्यो, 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 लास्टमा आएर एउटा महिमादेखि अर्को महिमामा लाँदैछ। त्यति बेला चाहिँ हुडी बतास चल्यो, छालेर आउँदा चाहिँ उनीहरू आत्तिएर चाहिँ बिर्सी पठायो। अनि बिर्सी पठायो, यहाँ तल के भन्दैछ भने, अरे यो हुडी बतासलाई, समुद्रलाई पनि हुकुम गर्ने, आदेश गर्ने, हुकुम मान्छ, आदेश गर्छ, त्यो आदेश मान्छ, यो को हो भनेर भन्छ। हेर्नुहोस् त, उनीहरूसँगै छ येशू ख्रीष्ट, येशू ख्रीष्ट भनेर पछ्याइरहेको छ। लास्टमा येशू ख्रीष्ट कस्तो हो, परमेश्वर हो कि होइन भनेर त्यहाँ उनीहरूले शङ्का गरिरहेको छ। को हो यो, यो व्यक्ति को हुन्? हेर्नुहोस् है। अनि आज तपाईँ र मेरो जीवनमा पनि काशमा त्यस्तै हुँदैछ कि हामीले त्यो विश्वासलाई गुमाउनु हुँदैन। तपाईँ र मेरो जीवनमा पनि अगाडि बढेर जाँदाखेरि, समस्याहरू आउँदाखेरि हामीले प्रभु येशूलाई बिर्सिनु हुँदैन। आमेन। अनि आजको वचन तपाईँले एउटा कुरा के याद गर्नुहोस् भने, हरेक व्यक्तिको जीवनमा समस्या आउँछ। त्यो समस्या सँगसँगै चाहिँ परमेश्वर हुनुहुँदो रहेछ। आमेन। त्यो समस्यामा चाहिँ हामीलाई यदि हामीले प्रभुलाई सम्झेन भने मात्रै हामी लड्ने रहेछौँ, तर हामीले प्रभुलाई सम्झ्यो भने हामी विजयी हुने रहेछ। आमेन, आमेन। ल, आजको वचन एक महिमादेखि अर्को महिमामा उहाँले चेलाहरूलाई लाँदै थियो। त्यसरी नै प्रभु येशूले तपाईँ र मलाई, हाम्रो एनसिसी मण्डलीलाई एक महिमादेखि अर्को महिमामा लगेको छ। त्यसले गर्दा हामीले हरेक कुराहरू सहेको छ। अनि प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आजको वचनले सिकाएको जस्तै हामी चाहिँ हुडी बतासले लाग्नुपर्ने रहेछ, हुडी बतास आउनु पर्ने रहेछ, अनि मात्र हामी दह्रो हुने रहेछ। अनि हाम्रोमा भएको नराम्रो कुराहरू चाहिँ त्यो हावा बतासले झारेर फालिदिने रहेछ, अनि राम्रो कुरा मात्र हाम्रोमा रहने रहेछ। अनि हामी हेर असल विश्वासी हुने रहेछ। आमेन। धन्यवाद। आजको वचनलाई म धेरै समय लिँदिनँ, यति भन्दै आजको वचन म बन्द गर्न चाहन्छु।